15 गतेको दिन यत्रो घटना भएको छ काठमाडौँमा, त्यो घटनाको बारेमा आज आएर देशलाई जानकारी दिन पाउनुपर्छ कि पर्दैन गृहमन्त्रीले?
देशमा ठुलो घटना घटेको छ। दिउँसै मान्छेलाई घरभित्र लगेर आगो लगाइएको छ,
भुपू भइसकेका राजाको नेतृत्वमा, उनको पहल कदमीमा, उनको निर्देशनमा जे घटनाहरू काठमाडौँमा 15 गते घट्यो त्यसबारेमा संसदले छलफल गरेर एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा।
संविधानमाथि प्रहार भएको छ। संसदमा संविधानको शपथ लिएर आउने र त्यही संसदलाई फेरि त्यही संविधानलाई फेरि समाप्त पार्ने खेल भएको छ।
दुईजना नेपालीले ज्यान गुमाउनु परेको छ। यी दुईजना नेपालीले ज्यान गुमाउँदै गर्दा यसको जवाफ कसले दिने?
पूर्व राजा संवैधानिक राजा बन्न चाहन्छन् भन्ने पनि त्यसले चाहिँ ठाडै अस्वीकार गरेको छ।
जन्मदै राजकुमार भएर जन्मिनुपर्ने, कैयौँ राजाहरू सिर्जना गर्नुपर्ने, यिनीहरूले जन्मिँदै यिनीहरू राजकुमार भएर जन्मिनुपर्ने, यिनीहरूका सन्तानका अरबौँका सम्पत्ति हुनुपर्ने।
तिनकुनेमा जुलुस निक्लिने, भाटभटेनीमा लुटपाट मचिने, कहिले जुलुस निकालौँ ल लुट्न पाएला भनेर हिँडेको देखेन।
हाम्रो नेकपा एमाले वर्तमान संविधानको रक्षाको लागि कटिबद्ध छ, यसलाई कार्यान्वयन गर्ने पक्षमा दृढतापूर्वक उभिएको छ र यो संविधानलाई रक्षा गर्न, यसलाई विकास गर्न र यसलाई विकसित गर्न लागिरहेको हुँदाखेरि प्रतिपक्षले बोल्न नपाउने भन्ने कुरै छैन। तर प्रतिपक्षले बोल्ने कुराहरूमा पनि उसले उठाएको आवाजमा पनि दम हुनु पर्यो, आधार हुनु पर्यो नि। 15 गतेको दिन यत्रो घटना भएको छ काठमाडौँमा, त्यो घटनाको बारेमा आज आएर देशलाई जानकारी दिन पाउनुपर्छ कि पर्दैन गृहमन्त्रीले? प्रधानमन्त्रीले त भनिसक्नुभयो भोलि आउँछु भनेर 18 गते, अनि प्रधानमन्त्रीले आउँछु भन्दा भन्दै हाउस यसरी रोक्नु उचित भएन। हाउस चलाउँ, 15 गतेको घटनाबारे गम्भीरतापूर्वक छलफल गरौँ। संविधानमाथि आक्रमण भएको छ, संविधानलाई उल्टाउने कोसिस भएको छ, भुपू भइसकेका राजाको नेतृत्वमा, उनको पहल कदमीमा, उनको निर्देशनमा जे घटनाहरू काठमाडौँमा 15 गते घट्यो त्यसबारेमा संसदले छलफल गरेर एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा। सरकारले त अत्यन्त संयम गरेको, प्रहरीले अत्यन्त संयम गरेको र एउटा कुरा के हो भन्दाखेरि हामीले के कल्पना गरेका थिएनौँ भन्दाखेरि, एकछिन सुन्नुहोस्, हामीले के, मेरो प्रश्न सुन्नुहोस् न, मेरो उत्तर सुन्नुहोस् न।
आज प्रधानमन्त्रीले आज जवाब दिनुपर्ने होइन संसदमा?
हामीले त के भनेका थियौँ भने एउटा शान्तिपूर्ण ढङ्गले मागेको पनि त्यही भनेर थियो, शान्तिपूर्ण ढङ्गले आमसभा गर्ने, जुलुस गर्ने अधिकार सबैलाई छ,
पीएमले यो विषयमा गृहमन्त्रीले र पीएमले जवाब दिनुपर्ने होइन हिजोको घटना विषयमा?
हो नि? होइन, अहिले सुन्नु, संसद चलिरहेको बेलामा प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले आएर कुनै पनि घटनाबारे जानकारी दिने, बोल्ने पहिलो ठाउँ संसद हो।
खै त गृहमन्त्री त देखिनुहुन्न त सदनमा,
त्यसैले हामीले के भनेका थियौँ भन्दाखेरि हाउस चलाउँ, कमसेकम 15 गतेको घटनाबारे गृहमन्त्रीले आएर के के भएको थियो भन्ने कुरा विस्तृतमा जानकारी दिएपछि नै अरू प्रश्नहरू उठाउन पाइन्थ्यो।
आज त देखिनु भएन त, किन आउनु भएन?
त्यसैले होइन, उहाँ त अब हाउस चल्न नदिने भइसकेपछि किन आउनुहुन्छ त?
पहिल्यै थाहा थियो त्यसरी हाउस चल्न नदिने भन्ने।
होइन, हाउस चल्न यत्रो अब्सट्याकल भइरहेको छ भन्ने कुरा त उहाँलाई थाहै थियो नि।
अनि
उहाँ हाउस चलाउनुहोस्, गृहमन्त्री आउनुहुन्छ नि। हाउस चल्नै नदिएपछि गृहमन्त्री आएर के काम? हाउस चल्न दिने हो भने प्रतिपक्षले गृहमन्त्रीले आएर जानकारी दिनुहुन्छ, त्यो प्राथमिक काम हुन्छ।
तपाईँहरूले यो विषय त समस्या छलफलमा गर्नु पर्ने होइन, बाहिर भित्र छलफल नगरिकन किन चलाएको?
होइन, तर प्रतिपक्षले, प्रमुख प्रतिपक्ष आफ्नो योभन्दा अगाडि उठाइरहेको मागमा निरन्तर लागिरह्यो, जुन माग चाहिँ संविधान सम्मत पनि छैन, प्रतिनिधि सभा नियमावली अनुरूप पनि छैन। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि आजको मुख्य विषय 15 गतेको घटनाक्रमबारे हुनुपर्छ। संविधानको रक्षा र संविधानको सुदृढीकरणको लागि यो संसदले एउटा ठोस पाइला चाल्नुपर्छ, ठोस आवाज उठाउनुपर्छ र सरकारलाई मार्गनिर्देशन गर्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। त्यो कुरा राख्न चाहिँ प्रतिपक्षले दिएन। यो बडा दुःखद हो। स्वाभाविक रूपमा संसदमा प्रतिपक्षले बोल्छ, बोल्न पाउनुपर्छ। प्रधानमन्त्रीले उहाँहरूले उठाएको प्रश्नको बारेमा भोलि आएर म जवाफ दिन्छु भन्दा भन्दै आज जसरी उहाँहरूले हाउस चल्न दिनु भएन, उहाँहरूले नै भने जसरी हाउस चलाउनुपर्छ भने जुन अडान लिनुभयो त्यो लोकतान्त्रिक चरित्र भएन। धन्यवाद।
देशमा ठुलो घटना घटेको छ। दिउँसै मान्छेलाई घरभित्र लगेर आगो लगाइएको छ। बिग हाउस पत्रकारका हाउसहरूमाथि आक्रमण भएको छ। व्यक्तिको सम्पत्ति लुटपाट गरिएको छ। त्यति मात्र होइन, विभिन्न नाउँमा अहिले तपाईँहरूले देख्नुभयो सञ्चार गृहमाथि मात्र होइन, व्यक्तिको सम्पत्ति लुटपाट गर्ने, गाडीहरू जलाउने, मान्छेहरूलाई दिउँसै आगजनीबाट मार्ने काम भएको छ। संविधानमाथि प्रहार भएको छ। संसदमा संविधानको शपथ लिएर आउने र त्यही संसदलाई फेरि त्यही संविधानलाई फेरि समाप्त पार्ने खेल भएको छ। यो बेलामा संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा थियो। प्रधानमन्त्री भोलि आउने भनेर सभामुखले जवाफ दिइसक्नु भएको छ। प्रधानमन्त्रीले जवाफ दिने र आज संसदमा सबै पोलिटिकल पार्टीका नेताहरूले आफ्ना कुराहरू राख्ने भन्दा पनि संसद चल्न विभिन्न कारणले प्रमुख प्रतिपक्ष लगायतका दलहरूले दिनु भएन। हामी चाहन्छौँ यो संसदमा जनताका कुराहरू राख्ने ठाउँ हो, यसमा सबैले आफ्ना कुरा राख्न पाउनुपर्छ। यो वातावरण बनोस् भन्ने हाम्रो चाहना हो। लाग्छ मलाई फेरि अहिले केही समय पछाडि सबै
तर भित्रको वातावरण हेर्दा त सत्ता पक्षका सांसदहरू पनि उठ्ने, प्रतिपक्षका पनि उठ्ने, हो हल्ला गर्ने, यो चाहिँ अलि नमिले हो कि यो चाहिँ कसरी वातावरण बन्छ त?
होइन। हामीले के खोजेका थियौँ भने सत्ता पक्ष प्रतिपक्ष भन्ने आफ्नो ठाउँमा होला, तर देशलाई अप्ठ्यारो परेको बेलामा सबै एकताबद्ध भएर संसदबाट आफ्ना कुराहरू राख्न पाउने प्रचलन हुन्छ र त्यसलाई प्रयोग गरौँ भन्ने हाम्रो धारणा थियो। सभामुखले म समय दिन्छु भन्दा भन्दै पनि हामी त बसेका थियौँ, त्यो हाम्रो पनि माग गर्ने हो। आपतकालीन अवस्थामा आपतकालीन समय लिएर सबै संसदले आफ्ना कुरा राख्न माग गरे। सभामुखले बस्नुहोस् म समय दिन्छु भन्दा पनि प्रमुख प्रतिपक्ष नमानेका कारणले संसद अवरुद्ध भयो।
अनि यसको समाधान के हुन्छ त? अब कसरी जानुहुन्छ?
हामी छलफलमा छौँ, प्रधानमन्त्री आउँछु भन्नुभएको छ। प्रधानमन्त्रीले केवल एउटा को व्यक्ति हटो नघटोको कुरा मात्र छैन होला, अहिले भएको राजनीति विषयमा पनि संसदमा प्रश्न पार्ने कुरा भइसकेपछि सबै मिलेर संसद चलाउने वातावरण सिर्जना गर्ने।
उहाँ आजै आउनुहुन्छ कि भोलि?
अब प्रधानमन्त्री भोलि आउने भनेर सभामुखले भनिसक्नुभयो, कमसेकम अहिले भएका घटनाक्रमको बारेमा त संसदलाई जानकारी सरकारले त गराउनु पर्यो नि त।
त्यो त तत्काल गर्नु पर्थ्यो नि त, आजै आउनु पर्थ्यो, थाहा थियो।
त्यो त प्रधानमन्त्री नआए मन्त्री परिषदको कोही न कोही सरकारको प्रतिनिधिले गराउँछ।
गृहमन्त्री आउनुपर्ने, गृहमन्त्री पनि देखिनु भएको छैन आज।
अब समय उपलब्ध भयो भने आएर हिजोको घटनाको बारेमा सरकारले जानकारी गराउँछु भनेको छ, त्यसैले संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा हो।
मानिलिनु जस्तो चैत्र 15 गते राजावादीहरूले जे गरे, जे भयो तिनकुनेमा होइन, जस्तो यो लोकतन्त्रले बारम्बार परीक्षा राजतन्त्रसँग दिनुपर्ने परिस्थिति आयो, पत्रकारिता जगतले नि यो चाहेको थिएन, हुँदाहुँदा त मान्छे नै मर्ने परिस्थिति आयो। अब पूर्व राजालाई एरेस्ट गर्ने कुराहरू पनि आइरहेको छ। सरकारले अब यो के गर्दैछ? अब काङ्ग्रेस
तपाईँ अर्कोतिर हामी त्यतातिर जाँदैनौँ। त्यो घटनामा दोषी जो जो छन् दोषीलाई कारवाही भन्छौँ। को को राजा पूर्व सर्वकोतिर हामी अहिले जान चाहँदैनौँ। त्यहाँ घटनामा गएर यो घटना घटाउने दोषी जोसुकै होस् त्यसलाई कानुन सम्मत कारवाहीको दायरामा ल्याउनु पर्दछ।
सरकार नै चुको अरे नि त शान्ति सुरक्षामा, त्यहाँनिर सबैले त्यही भनेका छन्।
अब सरकार भनेको पुलिसमाथि ढुङ्गामुढा गरिएको छ, मान्छेमाथि आगजनी गरिएको छ, पुलिसले संयमता अपनाउने बेलासम्म अपनाएको छ। बढी घटना भएपछि टियर ग्यास छोड्ने काम भएको छ। सरकारले आफ्नो दायित्व पुरा गर्नुपर्दछ। कतिपय कुराहरू कमी कमजोर छन् भने सच्याउँदै लानुपर्छ, तर संविधानमाथि बलात्कार गर्ने काम कसैलाई हुन दिनु हुँदैन। धन्यवाद।
साँच्चै नै निकै दुःखदपूर्ण अवस्था हो। यतिखेर सरकार राज्य कति संवेदनशील हुनुपर्ने हो, तर सरकार के गरिरहेको छ साँच्चै अचम्म लागेको छ। विगत 4-5 दिनदेखि सदन अवरुद्ध छ। पहिलो दिनको सदन अवरुद्ध हुनुको कारण यहाँहरू सबैलाई थाहा छँदैछ। सुशासनसँग जोडिएका मुद्दा र विशेष गरी सरकार आफ्नालाई र बिचौलालाई पोस्ने काम र राम्रा भनिएकाहरूलाई बर्खास्ती गर्ने काम गर्दै गर्दाखेरि आम जनतालाई सपना देखाउने, त्यो उज्यालो अँध्यारोबाट उज्यालोको सपना देखाउनेहरूलाई पनि हटाउने काम गर्दै गर्दा सदनबाट जवाब मागिएको थियो, यस्तो किन भइरहेको छ भनेर। तर त्यसपछिको घटनाक्रम निकै परिवर्तित भइसकेको छ र देशमा निकै जटिल अवस्था आइसकेको छ। यस्तो जटिल अवस्थामा पनि सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नै हटमा ढिपीमा कायम हुनुहुन्छ र सदनप्रति जवाफदेही हुनुको सट्टामा बाहिर बाहिर खुल्ला स्टेटमेन्ट दिँदै गर्दाखेरि प्रतिपक्षको हुर्मत लिनुहुन्छ, सदनको हुर्मत लिनुहुन्छ र सदनमा चाहिँ उपस्थित हुनुहुन्न। त्यसकारण प्रतिपक्षले आज पनि उहाँको उपस्थितिको माग गरेको हो र विशेष गरी हिजोको घटना, हिजोको जुन आन्दोलनसँग जोडिएको जुन घटना छ र अनाहकमा दुईजना नेपालीले ज्यान गुमाउनु परेको छ। यी दुईजना नेपालीले ज्यान गुमाउँदै गर्दा यसको जवाफ कसले दिने? यिनीहरूले कुन कुन विषयको लागि, के को लागि यिनीहरूले ज्यान गुमाउनु पर्यो भनेको यसको जवाफ सरकारले दिनुपर्छ कि पर्दैन? र यस्तो संवेदनशील अवस्थामा पनि सरकार सदनमा उपस्थित हुँदैन, विशेष गरी प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनुहुन्न र प्रतिपक्षको हुर्मत लिने काम हुन्छ भनेदेखि योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुनसक्छ र?
अब राष्ट्रपाको चाहिँ के रहन्छ लाइन?
राजसभाले स्पष्ट आज मात्र होइन, अब लाइन के रहन्छ होइन, हिजोदेखि नै राजसभाको लाइन स्पष्ट छ। सरकार जनताप्रति जवाबदेही भइदिनु पर्यो, सुशासनका कुरामा गुड गभर्नेन्सको कुरालाई सुधार गरिदिनु पर्यो। दुई तिहाईको सरकार भन्ने अनि त्यसपछि भ्रष्टाचार गर्दिनँ भन्ने र भ्रष्टाचार भएको नाकैमुनि हुँदै गर्दाखेरि देखेको नदेखे जस्तो गर्ने, आफ्नालाई र नजिकलाई पोस्ने काम गर्ने, बचाउने काम गरिराख्ने, त्यसपछि राम्रा भन्नेकालाई पाखा लाउने काम गरिराख्दै गर्दाखेरि अनि जनता आक्रोशित नहुनु, यो विषम परिस्थितिको यो दुर्भाग्यपूर्ण अवस्थामा जनता चाहिँ चुपचाप लागेर यिनीहरूको पछि पछि लागिदिनु पर्ने, सहिदिनु पर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यसको स्पष्ट रूपमा खबरदारी गरेको छ, यसको जवाफ मागेको छ र सरकारलाई सच्चिनको लागि खबरदारी गरिरहेको छ। यतिखेर
होइन, अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले राष्ट्रिय राजनीति एकदम तरलै छ, राजावादी गणतन्त्रवादीहरूको एउटा ऊ छ, राष्ट्रिय स्वतन्त्र पार्टी ग्रे एरियामा बसिरहेछ, यता न उता कहीँ कतै पनि देखिएन भनेर तपाईँहरूलाई मौका प्रस्तको आरोप अन्य राजनीतिक दलहरूले लगाइरहेछन्। तपाईँहरूको चरित्र पनि त्यस्तै देखि पनि रहेछ। बताइदिनु त तपाईँहरूको लिङ्ग के हो?
प्रोपोगान्डा सेट गर्दै गर्दाखेरि जसरी पनि सेट गर्न सकिन्छ र यति लामो राजनीतिक इतिहास भोगेका, विशेष गरी पछिल्लो 33 वर्षको राजनीतिक अभ्यासमा खारिएकाहरू, विशेष गरी षड्यन्त्र रच्न खारिएकाहरूले बनाएको प्रोपोगान्डा हो। तपाईँलाई प्रश्नसँग थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनादेखि नै राजनीतिक दस्तावेजमा र विशेष गरी ऐतिहासिक जलेश्वरको बैठकबाट हामीले तय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना यहाँले कहिले पढ्नु भएन। विशेष गरी सञ्चारकर्मी साथीहरूले त कम्तीमा यति त अध्ययन गरिदिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो अवस्था सुधार गर्नको लागि र आवश्यक पर्दै गर्दाखेरि व्यवस्था सुधार गर्नको लागि के गर्न सकिन्छ भनेर आफ्नो दस्तावेजमा प्रश्न राखेको छ। म यहाँहरू मार्फत विशेष गरी जिम्मेवार राजनीतिक जिम्मेवार सञ्चारकर्मी साथीहरू मार्फत म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका दस्तावेज एकचोटि अध्ययन गरिदिनुहोस् न। यहाँहरूले
दस्तावेज एउटा कुरा हो, विशेष परिस्थितिमा विशेष किसिमको चाहिने एक्सनहरू देखिनुपर्छ नि त, व्यवहारबाट नि देखिनुपर्छ केही कुरा।
दस्तावेज तपाईँहरू निर्णय गर्नु भएन। कङ्ग्रेस एमाले माओवादीको पनि त दस्तावेज छ, उनीहरूले खतरा देखिसके, गणतन्त्रमा खतरा छ भनेर सडकमा गइसके केही, तपाईँहरू चाहिँ दस्तावेज मात्रै देखाएर हुन्छ?
हामी भनिरहेका छौँ यसको कारक को हो त? यसको कारक को हो त? यसको प्रमुख कारक को हो त? कसले जनतामाझ यति धेरै वितृष्णा पैदा गर्यो अनि आफू र आफ्नाहरूलाई, भ्रष्टाचारसँग जोडिएका आफू र आफ्नाहरूलाई बचाएको बचाइ गर्ने र यिनीहरू जन्मँदै राजकुमार भएर जन्मिनुपर्ने, कैयौँ राजाहरू सिर्जना गर्नुपर्ने, यिनीहरूले जन्मिँदै यिनीहरू राजकुमार भएर जन्मिनुपर्ने, यिनीहरूका सन्तानका अरबौँका सम्पत्ति हुनुपर्ने, यिनीहरू हिजो चप्पल पड्काएर आएकाहरू भनेको आम जनताले भन्दै गर्दाखेरि तिनीहरूको अरबौँको सम्पत्ति हुने अनि यिनीहरूको छानबिन काहीँ नहुने, कैयौँ भ्रष्टाचारसँग जोडिएकाहरूको यिनीहरूको कहीँ कतै कारवाही नहुने अनि जनताले आक्रोश पोख्दै गर्दाखेरि त्यसको जवाफ दिनु पर्दैन। आज आफैले ल्याएको व्यवस्थाभित्र यो धर्मडाएको छ, खलबलिएको छ, यसभित्र खतरा उब्जनी भएको, उत्पत्ति भएको छ भनेर कसलाई भनेको? जवाफ कसले दिनुपर्ने हो? यिनै तिन दल होइनन्, यिनीहरूले जवाफ दिनु पर्दैन। अनि आज राष्ट्रिय स्वतन्त्र पार्टीले यही व्यवस्थाभित्र अवस्था सुधार गर्न सकिन्छ र अवस्था सुधार गर्नको लागि जनताले त्यो मत दिएर प्रमाणित पनि गरेका छन् र अवस्था सुधार गर्नको लागि गुड गभर्नेन्सको पाटोबाट र कम्तीमा भ्रष्टाचार न्यूनीकरण गर्ने पाटोबाट काम गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तावेजमा प्रश्न गरिराखेको छ भन्दै गर्दाखेरि यस्तो प्रोपोगान्डा सेट गर्नुपर्छ। यसको जवाफ कसले दिने हो? यी सरकार चलाउने दलहरू जवाफदेही हुनु पर्दैन। त्यसकारण आज यहाँहरूले कम्तीमा जिम्मेवार भएर उहाँहरूलाई यो प्रश्न सोधिदिनुहोस् न। हस्, धन्यवाद।
मूल कुरा के हो भने यो जुन संविधान हामीले निर्माण गरेका छौँ, जनताका अधिकारहरू सुरक्षित छन्, जनताले चुनेका प्रतिनिधिहरूले शासन गर्छन् र जनताले चुनेका प्रतिनिधिहरूले राम्रो काम गर्न सकेनन् भने, जनतालाई चित्त बुझेन भने फेरि ती प्रतिनिधिहरूलाई हटाउने अधिकार पनि जनतामै निहित छ। र यो व्यवस्था संसारैभरि जुन लोकतान्त्रिक अभ्यास भएको छ त्यो अभ्यास मध्येको एउटा व्यवस्था हो र त्योभन्दा उत्कृष्ट अर्को व्यवस्था छैन भन्ने कुरा साबित भइसकेको छ। त्यस हुनाले हामीले यो जनअधिकारको रक्षा हामी सबै मिलेर गर्नुपर्छ, यसमा कुनै दुई मत छैन। र जुन खाले क्रियाकलाप अस्ति देखियो त्यसबाट राजा, पूर्व राजा संवैधानिक राजा बन्न चाहन्छन् भन्ने पनि त्यसले चाहिँ ठाडै अस्वीकार गरेको छ। जुन प्रवृत्ति, जुन खाले क्रियाकलाप, जुन अराजकता, जुन हिंसा देखियो, त्यस हुनाले उनको लक्ष्य भनेको एब्सोल्युट मोनार्क, निरङ्कुश राजा नै हुने हो भन्ने निष्कर्ष हाम्रो छ।
भनेको पावरमा आइसकेपछि कि अहिलेको कुरो?
त्यस अवस्थामा जुन यो अधिकारको रक्षाको लागि संविधानमा भएका अधिकारलाई अझ मजबुत गरेर लानुपर्छ भन्ने हाम्रो धारणा हो र त्यो पक्षमा उभिएका सबै दलहरूमा छलफल, कुराकानी र यो समग्र परिस्थितिको समीक्षा।
सुन्नु न, त्यो अस्तिका दिन जुन घटना घट्यो नि, त्यो घटना घट्न त राजावादीहरूले पहिल्यै घोषणा गरेको थियो त्यो कार्यक्रम 15 गतेको लागि। त्यसपछि फेरि गणतन्त्रवादी मोर्चाले त्यसै दिन अर्को कार्यक्रम राखिदियो। त्यो कारणले पनि यस्तो घटना घट्न घट्यो।
किन र यो गणतन्त्रवादीहरूले त शान्तिपूर्ण तरिकाबाट त्यहाँ भेला भए, आफ्नो कुराहरू राखे, प्रदर्शन गरे, त्यस्तै गर्न सकिहाल्थे नि उनीहरूले। उनीहरूलाई के लाग्यो भने अब हामीले एउटा चाहिँ यस्तो माहौल क्रिएट गर्ने हो, त्यो अवस्थामा हामीले जे चाह्यो त्यही हुन्छ भन्ने मानसिकतामा उहाँहरू देखिनु भयो नि। त्यस हुनाले त्यो अर्को प्रदर्शनसँग त यसको कुनै त्यहाँ लड्न गएको छैन, भिड्न गएको छैन।
के एउटै समयमा एकै ठाउँमा कार्यक्रम राखियो, सुरक्षाकर्मीहरू काठमाडौँमा एकै ठाउँमा राखियो, अनि त्यो सुरक्षाकर्मीहरू सुरक्षा व्यवस्था चाहिँ एकातिर मात्रै नभएर दुईतिर परिचालन गर्नु पर्यो, त्यस कारणले गर्दाखेरि यस्तो घटना घट्यो भनेर विश्लेषण पनि गरिएको छ नि।
एकै ठाउँमा कहाँ हो यार, उहाँ उता भइराखेको छ। काठमाडौँ यत्रो ठुलो काठमाडौँ छ, होइन, हेर्नुहोस्, हामीले आन्दोलन गरेर आएको मान्छे हो। हामी कैयौँ दिनसम्म लगातार हाम्रो नियन्त्रणमा हुन्थ्यो, एकदमै सभ्य। त्यत्रो चाहिँ 62-63 आन्दोलनमा हामी रिङ रोडमा कतिपटक त्यसमा चाहिँ सहभागी नेतृत्व गरेका छौँ। अत्यन्त संयमित, हाम्रो तर्फबाट कुनै किसिमको उत्तेजना पैदा गर्ने चाहिँ कामै भएन। तर यो जुन प्रवृत्ति त्यहाँ देखियो, न उनीहरूको यो जनताको भावनासँग उनीहरू कुनै सरोकार देखियो, न चाहिँ यो लोकतान्त्रिक मूल्य र मान्यता विधिको शासनसँग उनीहरूको सरोकार देखियो। यो जबरजस्ती कब्जा गर्ने हो भन्ने मानसिकता देखियो नि।
भनेको अब के राजावादीहरू सबैले समात्ने भन्ने रणनीति हो सरकारको?
होइन, जसले त्यहाँ घटनामा संलग्न छन्, जसले तोडफोड सार्वजनिक व्यक्तिगत सम्पत्ति क्षति पुर्याएको छ, त्यो मान्छे चाहिँ घाइते भएका छन्, त्यहाँ उत्तेजना फैलाएको छ।
माननीयहरू नै समातिसकेका छन्
त्यसलाई त अब सरकारले समग्र प्रमाणका आधारमा को दोषी छन् त्यसका आधारमा कारवाही गर्लान्।
डाक्टर साहब, यो संसदको अवरोध चाहिँ कसरी हट्छ त्यतातिर जाउँ न अलिकति।
आजको बैठक के हुन्छ?
अब यसमा त यो अवरोधको मलाई लाग्छ अब औचित्य छैन र यो अवरोध हट्नुपर्छ। यो अप्पर हाउसमा पनि जुन प्रतिस्थापन विधेयक छ, अध्यादेशबाट यो विधेयकको रूपमा प्रस्तुत भएको छ, त्यसलाई पास गर्न दिनुपर्छ र सहज बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
आज के छलफल हुने, सहमति हुने ठाउँसम्म कहीँ पुगेको छैन होइन?
कुराकानी त भइराखेको छ, टुङ्गो लागेको छैन।
प्रधानमन्त्रीले जवाफ भोलि त दिने भन्ने जस्तो आइरहेको रहेछ, के त्यसपछि मात्रै चल्ने गरी अगाडि बढायो कि के, अलिकति बताइदिनु।
हो, होइन, कुराकानी गर्दै हुनुहुन्छ, अब निष्कर्ष ननिस्किकन अब के भन्ने।
छतमा गएर चाहिँ झ्यालमा गएर सरकारले गोली हान्ने भन्ने कुरा मलाई सोध्नु भएको छ नि त। तपाईँहरू पत्याउनुहुन्छ पत्याउनुहुन्न भने?
नै, मैले त्यो सोधे होइन कि राप्रपाले त्यो भन्यो भने हो क्या फेरि।
त्यही त भने मैले त पत्याइनँ, सिधा कुरा होइन। तपाईँले पत्याउनुहुन्छ पत्याउनुहुन्न?
नै, मेरो पत्याउने कुरो भन्दा पनि तपाईँको धारणा मात्रै
खालि मलाई यसको बारेमा चाहिँ मलाई चाहिँ खालि तपाईँहरूसँग के चाहिँ भन्नु छ भने, म पनि लामै समयदेखि होइन आएको मान्छे हुँ।
हो, आन्दोलन गर्दै आउनुभयो हो।
अब राजावादीहरूले जुन आन्दोलन गर्नुभयो होइन, उहाँले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनको बारेमा कस्तो खालको प्रकृतिको आन्दोलन चल्यो त्यसलाई हेर्दा साँच्ची नै राजा आइहाल्ने हो भने भोलि के होला भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यस कारणले यति हेरे हुन्छ यो आन्दोलन बारेमा एउटा पक्ष। अर्को पक्ष, हामीलाई राजा चाहियो राजा चाहियो भनेर चाहिँ जतिवटा राजनीतिक दल, दलका नेता, नेताभित्र पनि विभिन्न चाहिँ अनेकताभित्रका नेता जे जे बोल्दै आउनुभयो नि, त्यो दिन त फेरि को कता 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 हो जिम्मेवारी लिन भन्न थालिहाले। जिम्मेवारी लिनौ भनेर धेरैले भन्नुभयो नि त होइन। भनेपछि त्यो के भन्छ नि एउटा उखान, सर्प देखे दुलाभित्र हात, माछा देखे दुलाभित्र हात भने जस्तो, त्यसले आफ्ना फाइदाका लागि राजालाई हतियार बनाएर राजालाई अगाडि देखाएर त्यो भित्र के पाइन्छ भनेर पुरानो रस फेरि खोजेको होला होइन।
भनेको त्यो को राप्रपालाई भन्नुभयो?
अब राप्रपा मात्रै होइन भने राजा भनेर हिँडेका त राप्रपा मात्रै छन् र भने कतिजना कति छन् नि, हिँडे नि त। अब राप्रपाकै बारेमा कुरा गर्नुहुन्छ वा अरूको बारेमा कुरा गर्नुहुन्छ भने, राप्रपा नेपालको बारेमा कुरा गर्नुहुन्छ भने राजा र हिन्दू राज्यको कुरा लिएर 24 सिट समानुपातिक प्राप्त गरेकाहरू केपी ओलीजी जो जन्मजात नै अब डरलाग्दो गतिविधिबाट आफ्नो राजनीतिक जीवन उचालेका मान्छे, जसलाई गणतन्त्र बाहेक अरूको नाउँ सुन्न हुँदैन, उहाँको क्याबिनेटमा उपप्रधान र परराष्ट्र मन्त्री हुने मात्रै होइन, केपी ओलीलाई हटाउन सक्ने को माइका लाल छ भनेर उहाँले भाषण गरे। यो तपाईँहरू सबैलाई थाहा छ, रेकर्ड छ होइन। अब कमल थापाजी त्यस्ता पछि लागेको छ।
कमल थापाको कुरो भयो।
अब अर्को एक थरी नेताहरू घिस्रेर हिँडिरहेको छन्, राजा भनिहालियो, हिन्दू राज्य भनिहालियो, त्यति नभने एजेन्डै छैन। घिस्रेर हिँडेकाहरूले पहिल्यै हामी त अलग छौँ है, समर्थन छैन। समर्थन पनि कस्तो फेरि, नैतिक समर्थन छ रे, भौतिक समर्थन चाहिँ नहुने रे। कस्तो मजा समर्थन। यस्तो समर्थन गरेर चाहिँ केही चिज पाइने भए तपाईँ हामी सबै खोजिहाल्छौँ त्यस्ता कुरा है। र अर्को एक थरी हिजो राजाका विरोध राम्रै गरे, गणतन्त्रका कुरा नि गरेका हुन्। पार्टीभित्र आइहाले, आइसकेपछि अलिअलि ठाउँ ठाउँ भेटाएपछि अलिअलि हल्लाखल्ला नगरिकन अब कहाँ अगाडि बढ्न पाइन्छ? मान्छे 50 वर्ष 60 वर्ष लाग्दाखेरि नपाउने चिज अलिकता बढी हल्ला गर्ने बित्तिकै 5-7 महिना 1-1.5 वर्षमा पाइन्छ भने किन हल्ला नगर्ने? गरिदिएकै छन्। यो सार्वजनिक खपतका लागि धेरै राजावादीहरू भए, धेरै राजावादीहरूले आफ्ना कुरा राखे, तर राजावादीहरूको आन्दोलन कस्तो हुँदो रहेछ भनेर हेरेपछि सबै झसक्क भएका छन्। त्यस कारणले मलाई लाग्छ राजावादीको आन्दोलन दुर्गा प्रसाईजीले नै अगाडि बढाइदिए, जसको सहयोग लिएर जहाँ जहाँबाट भयो भने त उहाँकै कारणले फेरि यो
सक्यो,
सकियो। अब
अब होइन, यो तुइयो त नभनौँ होइन, क्रममा चाहिँ बढ्यो।
26 गते झन् ठुलो कार्यक्रम गर्दैछन्।
ओह्रालो लाग्यो,
अब
ल हेर्दै जानुहोस् न, होइन
ओह्रालो लाग्यो।
हिजो उहाँहरूको बैठक
सुन्नुहोस् सुन्नुहोस्, एकछिनलाई मानिलिनु। जनताको यत्रो सम्पत्ति तोडफोड गरेको छ।
त्यही
नेपालको इतिहासमा एउटा जाब सानो एक दिनको घटनामा यस्तो गरी जनताको सार्वजनिक सम्पत्ति तोडफोड चाहिँ यसरी भएको छैन। रत्नपारको रेलिङसम्म भाँचिया हो होइन।
कसले
अब तपाईँले भनिदिइहाल्नु एमाले भनेर, उहाँहरूले भाँच्नुभयो, हामीले त त्यो पनि भाग पाएनौँ अझ होइन। र यस्तो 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 घटना जो भएको छ यो धेरै निन्दनीय हो। र साँच्चै भन्ने हो भने अब म प्रष्टै भन्ने हो भने गृह प्रशासनले पनि के कुटनीति मात्रै खोज्या हो कि जनताको जीवधनको सुरक्षा नै खोज्या हो? सुरक्षाको पाटो कमजोर भयो गृह प्रशासनको,
पुगेन होइन,
भाव पुग्नु भने।
उपस्थिति नै भएन त्यहाँ।
त्यस कारणले सुन्नुहोस् न, घन्टौँ घन्टासम्म पनि एउटा घरमा ढुङ्गा हानेको हानै छ, घन्टौँ घन्टासम्म आगो जल्या जलै छ होइन।
आगो जल्या जली छ, मान्छे मर्दैछ भन्ने सूचना आइसकेको छ।
त्यो चाहिँ सरकारी पक्षको कमजोर हो, यो गलत भएको छ। मैले पहिला पनि त्यो छतमा चाहिँ बाढी पहिरोको बेलामा मान्छे 4 घन्टासम्म मान्छे छतमा बसेर चिच्याएर मर्नु पर्यो, गृहलाई थाहा नहुने, जवाफ पनि उल्टो उल्टा दिने।
ललितपुर
मैले मेलम्ची जस्तो ठाउँमा छतमा मान्छे पऱ्यो, बाढीले घेर्न थाल्यो, तुरुन्तै सेनालाई मैले चाहिँ रिक्वेस्ट गरेर तुरुन्तै रेस्क्यु गराएको छु। म गृहमन्त्री पनि थिइनँ, रक्षा मन्त्री पनि थिइनँ, केही पनि थिइनँ। त त्यसरी काम गर्नुपर्ने हो, त्यो काम पनि देखिएन। सरकारी पक्षबाट अब सुधार जानुपर्ने स्थिति छ होइन। र भोलिका दिनमा यस्तो गतिविधि बढिरहने हो भने तिनकुनेमा जुलुस निक्लिने, भाटभटेनीमा लुटपाट मचिने, कहिले जुलुस निकाल्नु ल लुट्न पाएला भनेर हिँडेको देखिएन, देखियो नि त। त्यो त नेतृत्व जिम्मा लिनुपर्छ नि। मैले उक्साएपछि मैले जिम्मा लिनु पर्दैन। त्यस कारणले राजनीति इच्छाका कुराले भन्दा पनि हिलो पानीमा माछा मार्ने एउटा उद्देश्यका साथ गतिविधि अगाडि बढेको देखियो नि। त्यस कारणले राज्यको उपस्थिति कमजोर पनि देखियो, प्रहरीहरू निरीह जस्तो देखियो। आदेश त चाहियो नि।
चाहियो
सार्वजनिक सम्पत्तिमा आगलागी भइसक्यो, मान्छे मर्न थालिसके, सारा नष्ट लुटपाट भइरहेछ भनेपछि के त्यहाँ साहित्य हेरेर बसेर हुन्छ?
लुटपाट,
त्यसकारण त्यो पक्ष चाहिँ कमजोर भयो।
राप्रपाले हिजो चाहिँ आफ्नो पार्टीको महामन्त्री र उपाध्यक्षलाई चाहिँ तत्काल रिहा नगरे चाहिँ अब 24 घन्टाको अल्टिमेटम छ।
24 घन्टाको अल्टिमेटम।
आजै सकिँदैछ भरे।
हजुरको
सुन्नुहोस् है, तपाईँले को राप्रपा भने मलाई थाहा छैन।
यता राजेन्द्र लिङ्गदेनवाला राप्रपा
राजेन्द्र लिङ्गदेनजीले त व्यक्तिगत रूपमा मैले सुने चाहिँ यो हाम्रो चाहिँ होइन, हाम्रो यहाँ जिम्मेवार छैनौँ भन्नुभएको छ।
धवल शमशेर राणालाई पक्राउ गरेको छ नि त्यो विषयमा।
सुन्नुहोस् न, मैले सुने चाहिँ त्यो उहाँले एकपल्ट बोल्दा कमल थापाजीले चाहिँ उहाँले पनि यही बेला फेरि पुराना साथीभाइ स्वर्ण पाइन्छ है भनेर चाहिँ ए उनीहरूलाई छोडिहाल्नुपर्छ भन्नुभएको सुनेको छु। त्यो पनि अब नाटकै हो। तर यता लिङ्गदेलजीले चाहिँ अब उहाँहरू दुईजना जो जानुभयो यो यसमा हाम्रो समर्थन छैन भन्नुभएको छ। समर्थन छैन भनिसकेपछि उहाँहरूको बारेमा बोल्न के उचित हुन्छ? त्यो उचित छैन।
आन्दोलनको घोषणै चाहिँ हामी यहाँ देशव्यापी आन्दोलनमा जान्छौँ, यदि सरकारले छाडेन भने
आन्दोलन जान त कसले रोक्छ भने आन्दोलन जान त्यो त गृहमन्त्रीले सोध्नुपर्छ।
छोड्नुहुन्छ कि नै?
आन्दोलनमा जाने कुरा एउटा पक्ष हो। यस्तै आन्दोलन हो भने, यस्तै आन्दोलन गरेर जाने हो भने अब हरेक जनताले चाहिँ अब घरको छतमा इँटा थुपारेर बस्छन्, लाठा बोकेर बस्छन्, पुलिसै जानु पर्दैन। आन्दोलन यस्तै चाहिँ हो भने
मान्छेले प्रतिकार गर्छ।
गर्नु परेन, हान्नु परेन, पुलिस आउँदैन, आदेश छैन बिचरा पुलिसलाई, पुलिस आफै भागेर हिँड्नुपर्छ।
अनि के नेतृत्व गरे, के सरकार सम्हाले, के भागे, यो त असफल राज्यतिर गइसक्यो त।
त भन्दैछु म तपाईँलाई, मै बोलिरहेको छु। मै एउटा दुईवटा घटना घट्दैमा एउटा दुईवटा मन्त्रीले कमी कमजोरी गर्ने राज्य असफल हुन्छ?
यो त कस्तो कुरा गर्नुभयो? पशुपतिमा कोटी होमको विषयमा त्यही भयो, पोखरामा त्यही भयो, यहाँनिरको आन्दोलन त्यही भयो, यो त लगातार छ नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो केही पनि नभए भए त तपाईँहरूलाई विषयवस्तु नै हुन्थ्यो नि, हुँदैन थियो नि। त्यस कारणले विषयवस्तु त भएको छ नि। तर जुन ढङ्गको आन्दोलन देखियो, यो आन्दोलनले गरी खाँदैन भन्ने कुरा चाहिँ देशव्यापी रूपमा सबैलाई परेको छ, एउटा पक्ष।
मेरो अनुरोध चाहिँ के हो भने यस्ता विषयवस्तु दिएर हाम्रो उपकार गर्न चाहिँ छोडिदिनुहोस् भन्ने हो के।
र अर्को आन्दोलनलाई सुन्नुहोस् सुन्नुहोस् भने यस्तो विषयवस्तु दिएर होइन कि यस्तै विषयवस्तु कुनै न कुनै ढङ्गले चाहिँ यो विषयवस्तु त आइरहने नै हुन्छ। बहुदलीय व्यवस्थामा यस्तो सत्तामा बसेकालाई बाहिर बसेकालाई गाली गर्ने, तर त्यो कति हदसम्म उचित हो, कति हदसम्म अनुचित हो, आन्दोलन कति हदसम्म उचित हो, आन्दोलनको प्रकृति के हो, त्यो भन्दैछु।
होइन, सरकार नै कमजोर भएपछि त गाली त गरिहाल्छन् नि। तपाईँले भन्नुभयो नि अघि एउटा राजधानीको मुटुमा
ए मैले त भनिसकेँ भने त्यस कारणले सरकारले, मैले अघि नै भने, सरकारले पनि सचेर जानु पर्यो। कम्तीमा जनताको जीवधनको सुरक्षाका लागि सधैँभरि अलर्ट रहनु पर्यो। जुलुस तिनकुने निक्ल्यो भने पनि उहाँ स्वयम्भूमा लुट्ने रहेछन्, त्यो थाहा पाउनु पर्यो। अर्कोपल्ट त्यो स्ट्राटेजी बनाएर सरकार लाग्यो।